नमस्कार, म टेक नारायण भट्टराई। गणतन्त्रका नवशासकहरूले हुर्काएको जर्जर हविगतको एक ताजा दृष्टान्तबारे आज चर्चा हुनेछ। भनिन्छ लाखमा घुस दिनुको अर्थ हो करोडमा चलखेल गर्नु। 1 करोड लेनदेनमा यौन हिंसा रफा दफा गर्नेले कतिसम्म चलखेलको ताकत राख्दो हो? यो प्रसङ्गमा जानु अघि यौन हिंसाकै निकै चासोको मामिलामा अहिले फेरि नयाँ उछाल आएको छ। हो दर्शकवृन्द, सन्दीप लामिछानेमाथि थप मुद्दा मामिला अघि नबढाउन गौशाला 26कै निवेदन, जो पीडिता भनिएको थियो उनकै निवेदन, यो मुद्दा अगाडि नबढाइयोस्। हातले लेखिएको निवेदनको बेहोरा यहाँ सुनाऊ। यस मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी अर्थात् सन्दीप लामिछाने विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। मतलब सन्दीप लामिछाने विरुद्ध स्वयं पीडित भनिएकी युवती भन्दा बढी अरू नै कोही घुसेर घिजोल्ने फाइदा उठाउने हरकत गरेको आशय आयो गौशाला 26बाटै। उनले पत्रमा लेखेकी छन्, त्रासरहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेकोले प्रस्तुत मुद्दाको कारबाही अगाडि नबढाउनु हुन निवेदन गर्दछु। गौशाला 26 को निवेदनमा थप लेखिएको छ, मैले कसैको दबावमा जाहेरी दिएको थिइनँ, ऊ गलत भएकैले कारणले मैले निवेदन दिएको थिएँ। मेरो नियत जम्मा जम्मी अरू कोही किशोरीले मैले जस्तो भोग्नु नपरोस् भन्ने थियो। फेरि अर्को यो आशय पनि छ पत्रमा। दर्शकवृन्द, बलात्कार अभियोगमा सन्दीप लामिछानेले सफाई पाइसकेका छन् उच्च अदालत पाटनबाट, अनि पुनरावेदन नगर्न सर्वोच्चमा गौशाला 26 कै लिखित हस्तलिखित निवेदन आएपछि अब यो मामला के हुन्छ चासोमा छ। मुद्दा अघि बढाउने या नबढाउने निर्णय सरकारी वकिलले मात्रै गर्न सक्ने भन्दै यो निवेदनको मान्यता नहुने तर्क पनि आइरहेको छ। स्वयं पीडितले नचाहेको मुद्दा अन्यत्रीले बोकिरहन कसरी मिल्छ भन्ने पनि अर्को तर्क छ। अर्कोतर्फ दबाव वा प्रभावमा कुनै पीडितले दोषीसँग हार खान सक्छन्, हैरानी हुन सक्छ, झेल्न नसक्ने स्थिति हुन सक्छ। बरु यो लड्नु, यो मामिलामा पर्नुभन्दा बरु यसै पीडितै हुनु ठिक भन्ने पनि एउटा मनोदशा तयार हुन सक्छ। त्यस्तो अवस्थामा राज्यले पीडितलाई न्याय दिने, भरोसा दिने, दोषीलाई कारवाही गर्ने दायित्व भुल्नु हुँदैन। त्यो राज्यको दायित्व हो। सरकारवादी मुद्दाहरूमा कहिलेकाहीँ यस्ता हुन्छन्, यो पनि तर्क छ। यो तर्क मुद्दा फैसला नहुँदैको हकमा ठिकै हो, तर सन्दीपलाई एउटा अदालतको तल्लो तहको अदालतले सफाई दिइसकेको हुनाले माथिल्लो अदालतमा अब जाने नजाने निर्धारण पीडितको समेत मन्जुरीमा हुनुपर्ने पनि फेरि अर्को तर्क छ। जे होस्, आफ्नो नागरिकता बोकेरै निवेदन पेश गर्न गएकी हुनाले यो गौशाला 26 कै पत्र हो भन्ने यकिन गरिएको छ। व्यक्ति विशेषको मात्रै यो मुद्दा मामिला होइन, यस्ता कतिपय सरकारवादी मुद्दाहरू हुन्छन्, यो व्यक्तिगत मामला बन्दैन। सरकारवादी मुद्दा हुनाले पुनरावेदन गर्ने नगर्ने यकिन सरकारी वकिलले नै गर्ने लगायतका बहसबाजीहरू अहिले चलिरहेका छन्। फैसलाको पूर्ण पाठ हिजो बिहिबार आए लगत्तै गौशाला 26ले अब यो मुद्दालाई अघि नबढाउन आफैले हातले लेखेर निवेदन चढाएकी छन्। घुम्न जान होटलमा बास बस्न, घुम्न जान र होटलमा बास बस्न दुवैको सहमति देखिएको दुवैजनाको, तर पछि आवेगमा आएर महिला पक्षले जाहेरी दिएको ठहर गर्दै उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार अभियोगमा सफाई दिएको थियो। न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासबाट गरिएको फैसलामा लेखिएको छ, प्रतिवादीसँग अर्थात् सन्दीपसँग पीडितले आर्थिक संरक्षण मागेको, सन्दीपले पछि सकेको सहयोग गर्छु भनेको, तर कुनै सहयोग नगरी उनी केन्यातर्फ क्रिकेट खेल्न गएको घटनाक्रमले रिसको आवेगमा यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन। यो प्रकार अदालतको भाषा छ र सन्दीपले यो मामलामा उच्च अदालत पाटनबाट सफाई पनि पाइसकेका छन्। संक्षेप छ यसबारे, थप यो एउटा रिपोर्टमा हेरौँ।
नेपाल क्रिकेट संघ क्यानको बन्द प्रशिक्षण छोडेर गौशाला 26लाई नगरकोट हुँदै सिनामंगल स्थित एक होटलमा ल्याएर जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरीमा जाहेरी परेपछि तत्कालीन नेपाली क्रिकेट टिमका कप्तान सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सन्दीप पक्राउ पुर्जी जारी भएपछि भाग्ने कोसिसमा समेत तल्लीन भए, तर इन्टरपोलले समात्ने पक्का सूचना पाएपछि नेपाल आएर आत्मसमर्पण गरेका उनी केही समय हिरासत बसे। जिल्ला अदालत काठमाडौँले गौशाला 26को आर्थिकदेखि पारिवारिक हैसियतलाई प्रभावमा पार्दै करणी गरेको ठहर गर्यो। तर उच्च अदालत पाटनले सन्दीप र गौशाला 26 बीच सहमतिमै सबै काम भएको भन्दै बलात्कारको प्रमाण नपुग्ने ठहर गरिदियो। उच्च अदालत पाटनले सहमतिमै भन्ने ठहर गर्दा करणी नभएको भन्ने देखिन्न, तर उनले प्रतिवाद नगरेकोदेखि विभिन्न प्रमाण टेकेको उच्चले यौन सम्बन्ध नभएको भने बोलेको थिएन। तर उच्चको पूर्णपाठ सार्वजनिक हुनु अघिसम्म न्यायको अन्तिम ढोका ढकढक्याउने दावी गर्दै आएकी गौशाला 26 एकाएक सन्दीप विरुद्ध पुनरावेदन नगर्न भन्दै निवेदन दिन पुगेकी छिन्। गौशाला 26ले उच्च अदालत पाटनमा दिएको निवेदनमा आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिएको उल्लेख छ। उनले सन्दीप विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्न गरिएको अपिल र बन्द इजलासमा गौशाला 26ले राखेका आफ्ना तर्कहरू भने आकाश जमिनको फरकपनामा देखिन्छन्। गौशाला 26ले बलात्कार नै नभएको भन्ने दावी लिने कुरामा उनी होस्टाइल भएको आशंका गर्न थालिएको छ। माइती नेपालको संरक्षणमा रहेकी उनले त्यही संस्थालाई दिएको दोष र अहिले बलात्कार नै भएको होइन भन्ने कुराले उनी होस्टाइल भएको शंका गरिएको छ। उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपले खुसी सार्दै आफू निर्दोष रहेको दावी गरेका थिए। उनले आफूमाथि न्यायालयप्रति विश्वास रहेको र न्याय पाएको भनेका थिए।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
राज्यले पीडित संरक्षण गर्नुको सट्टा सन्दीपलाई राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीको शपथमा समेत सहभागी गराइनुले पनि पीडितमाथि दबाव र प्रभाव नपर्ने विषय नै हुन्न।
अब अर्को प्रसङ्गमा जाउँ। ओली देउबा प्रचण्ड राजले हुर्काएको जर्जर हविगतको एक ताजा दृष्टान्त अब यहाँ सुनौँ। दर्शकवृन्द, भनिन्छ लाखमा घुस दिनुको अर्थ हो करोडमा चलखेल गर्नु। अब अनुमान लगाउँ 1 करोड लेनदेनमा यौन हिंसा रफादफा गर्नेले कतिसम्म चलखेलको ताकत राख्दो हो। प्रधानमन्त्री नै अध्यक्ष रहने संवैधानिक परिषदले यस्ता एकजना दोषीलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गर्यो, जसले यौन हिंसा ढाकछोप गर्न 1 करोडमा मिलापत्र गरेका थिए। ती हुन् कृष्णमान प्रधान, जसले एक महिलालाई जागिर दिने प्रलोभनमा यौन हिंसा गरेका थिए। उनले अदालतमै 1 करोड रकम भरेर मिलापत्र गरेको प्रमाण नै छ। यस्ता पात्रलाई आयुक्तमा सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष छन् प्रधानमन्त्री, सदस्यमा छन् प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत। ठुला ठालुको ठुलै हरकत। सिफारिस गर्नेहरूले त आँखा चिम्लिए गरे नै। संसदीय सुनवाईमा पनि सांसदहरूले उनै पीडकलाई निर्वाचन आयुक्त पक्का गर्ने जोखिम छ। समितिले उनलाई अयोग्य भनिसकेको छैन, जोखाना हेरिँदैछ। फेरि दोहोऱ्याउँ, लाखमा घुस दिनुको अर्थ हो करोडमा चलखेल गर्नु। करोडमा मिलापत्र गर्नेले कतै करोडौँमा संवैधानिक परिषद र सांसदहरूलाई नै प्रभावित त पारेनन्, शङ्का गर्ने ठाउँ त छ। कृष्णमान प्रधानलाई निर्वाचन आयुक्त बनाउन संवैधानिक परिषदले गरेको सिफारिस उप संसदीय सुनवाई समितिमा कचहरी चाहिँ चल्यो, तर ठोस निर्णय भएन। पीडित महिलाको हारगुहार र करोडमा मिलापत्रको प्रमाण हुँदाहुँदै पनि सुनवाई समितिले अलमल गर्नुका पछाडि एकपछि अर्को मिलापत्र त होइन भन्ने प्रश्न उब्जिएको छ। संवैधानिक आयोगमा दाखिला हुने अधिकारी, व्यक्ति, पात्र उच्च नैतिक चरित्रको हुनुपर्ने संविधानमै प्रष्ट लेखिएको छ। प्रष्ट लेखिएको कुरा नाघेर भ्रष्टहरू चलखेल गर्छन्। चलखेल गर्नेमा ठुला दलका ठुलै नेता र केही पूर्व एवं बहालवाला न्यायाधीशहरू समेत यो मामलामा रहेका पछाडि जानकारहरू बताउँछन्।
त्यसैले संसदीय समितिमा सांसदहरू ठूलै दबाव र प्रभावमा परेका बताइन्छ। यस्तो सपाट स्पष्ट मामिलामा पनि अलमल छ, इन्कार गर्नुपर्ने, अस्वीकृत गर्नुपर्ने मामिला त्यहाँ विचाराधीनमा राखिएको छ। यो हो ओली देउबा प्रचण्ड राजले हुर्काएको एक जर्जर हविगतको दृष्टान्त। दर्शकवृन्द, अस्ति भर्खर महिला आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि महिला विभेद गरेको आशय सम्झायो पत्रै लेखेर। ओली मन्त्रीमण्डलमा जम्मा दुईजना मन्त्री महिला मन्त्री, बाँकी सबै पुरुष छानिएकोमा आयोगले ध्यानाकर्षण गराएको थियो। महिला आयोगले आयोगको विज्ञप्तिमा 22 जना मन्त्रीहरूमध्ये जम्मा 2 जना महिला, जम्मा 9% महिला हिस्सा महिला आयोगले असन्तुष्टि विज्ञप्तिमै उतार्यो। संविधानमा गरिएको व्यवस्थालाई समेत बेवास्ता गरिएको, महिलालाई अवसरबाट वञ्चित गरिएको त्यो पत्रमा आशय थियो। दर्शकवृन्द, ओली मन्त्रीमण्डलमा समानुपातिक सांसद एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा र एमालेकी विद्या भट्टराई मन्त्री छन् अहिले। आज आरजु राणा शीर्षकमा बेग्लै व्याख्याको पनि तयारी छ, केही बेरमा त्यो सुनाउला। परराष्ट्र मन्त्री आरजुको भनाइ छ, पछिल्लो ताजा अभिव्यक्ति हो, महिला मन्त्री यो मन्त्री परिषदमा थपिनेछन्। आश्वासन कसको? आरजु राणाको, जो दुर्गम विकट भूगोलका नामको महिला कोटामा आफै मन्त्री छन्, अर्काको भाग खोसेर। भाग खोसुवाकै आश्वासन छ, महिलाको यथोचित भाग मिलाइनेछ, दिइनेछ। उता प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जालमा स्ट्याटस आयो, मेरो सकारात्मक पहलमा महिलालाई उच्च स्थान मिल्यो यो देशमा भन्दै। ओलीले आफू प्रधानमन्त्री भएका बखत 4 जना महिला यो देशको उच्च ओहदामा पुगेको जस खोज्दै खुसी लागेको आफूलाई स्ट्याटस लेखे। विद्यादेवी भण्डारी राष्ट्रपति, ओनसरी घरती सभामुख, सुशीला कार्की प्रधान न्यायाधीश र अहिले लीलादेवी गड्त्यौला मुख्य सचिव बनेकोमा ओली अरूले तपाईँ भनोस् नभनोस् आफै मपाई बन्न तम्सेका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले गड्तौलालाई मुख्य सचिव नियुक्त गर्ने निर्णय गरेको थियो। त्यो निर्णय लगत्तै नेपालमा महिलाहरूको श्रीवृद्धि कसैले गरेको छ, कहिले भएको छ भने त्यो मैले गरेको छु र मेरा पालामा भएको छ। यो प्रकार ओली जस लिँदैछन्। राम्रो ठिक ठिकको जसका लागि यो प्रकारको जोडबल अनि के के चलिरहेका छन् गडबडीहरू, त्यसमा चाहिँ फेरि छैन जवाफदेही त। अब जाउँ आरजु चर्चामा। अवसरको खातै खात र बदनामका दागै दाग बोकेर शक्तिशाली परराष्ट्र मन्त्रीमा छन् डाक्टर आरजु राणा देउबा। 5 पटक प्रधानमन्त्री र लामो अवधि काङ्ग्रेस सभापति रहेका पति शेरबहादुरको आडमा आरजुको हालीमुहालीका हेडलाइनहरू बनिरै रहन्छन्, बनिरै रहन्छन्। आरजु शैक्षिक योग्यतामा अब्बल, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा लोभलाग्दो अनुभवका कारण आत्मविश्वासी छन् आरजु। तर उनको छवि भने निकै आलोचित छ। काङ्ग्रेस पार्टीभित्रै शक्तिशाली भाउजू उपमा मिलेको छ उनलाई। पार्टीभित्र र बाहिर आरजुका गुणभन्दा अवगुणका किस्साहरू छताछुल्ल छन्। पहिलो खेपमै आरजुलाई परराष्ट्र जस्तो शक्तिशाली मन्त्रालय हाँक्ने मौका मिल्यो। यसअघि साना प्रधान, सुजाता कोइराला र डाक्टर विमला राई पौडेल यी 3 महिला परराष्ट्र मन्त्री बनेका छन्। आरजु चौथो परराष्ट्र मन्त्री हुन् महिलाहरूको हकमा। केपी शर्मा ओली क्याबिनेटको परराष्ट्र मन्त्रालयमा आरजु राणाको नियुक्तिलाई कतिपयले छिमेक सम्बन्ध ब्यालेन्स गर्ने कूटनीतिका रूपमा पनि व्याख्या गरेका छन्। चीनका खातिर हामी कम्युनिस्ट छँदैछौँ, भारतका खातिर देउबा राणाको अलि राम्रो छ। यो प्रकार दुवै देशमा अनि उतापल्तिर अमेरिकातिर पनि यो सन्तुलन बनिएको छ। चीन निकट रहेको ट्याग लाग्ने ओली र भारत अमेरिका अनुकूल रहेकी आरजुको ट्युनिङले भारत, चीन र अमेरिका सम्बन्धमा सन्तुलनको अपेक्षा गरिएको छ। काङ्ग्रेस र एमाले बीच राजदूतको भागबण्डामा पनि एमालेलाई चीन, काङ्ग्रेसलाई भारत दिने गरी अहिले तयारी चलिरहेको छ।
आरजुले भारतको चण्डीगढ स्थित पन्जाब विश्वविद्यालयबाटै स्नातकोत्तर र विद्यावारिधि हासिल गरेको नाताले पनि उनी भारत मामिलामा निकट र जानिकार बताइन्छ। आरजु भारतको सत्ताधारी दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग राखी कूटनीति गाँसेकी आरजुलाई भाजपाकी विश्वासपात्र पनि मानिन्छ। अझ तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नीको हैसियतमा, फर्स्ट लेडीको हैसियतमा आरजु राणा र माओवादी अध्यक्ष प्रचण्डले सँगसँगै जसो भारतीय पक्षसँग सरकार गठन सम्बन्धी काङ्ग्रेस माओवादीको संयुक्त सरकार बनाउने सन्दर्भमा त्यो बेला सहमति गरेको भारतमै गएर भनेर पनि व्यापक चर्चा चलेको स्मरणमै होला। यसबाट पनि आरजु राणा भारतसँग कम्फर्टेबल रहेको भ्याउ मिल्छ। प्रचण्ड त आफै दाबी गर्छन्, म भारतका लागि कम्फर्टेबल तुलनात्मक छु भनेर गरेकै हुन्। अर्को छ अमेरिकी मामला। शेरबहादुर देउवा र आरजु जोडीको अमेरिकाप्रति अतिरिक्त वफादारिता किन पनि चर्चामा आउँछ भने यी दुईको विवाह जुराइदिन अमेरिकी दूतावास नै लमी जस्तो, लमी भन्छ नि विवाह गराइदिने, लमी जस्तो भूमिकामा रहेको स्वीकारोक्ति स्वयं आरजुकै मुखबाट सुनिएको हो। अमेरिकी दूतावास नै लमी बनेको अर्थात् तत्कालीन राजदूतकै भूमिका। अझ अमेरिकी परियोजना एमसीसी अनुमोदनमा देउवा दम्पतिको भूमिकाबाट अमेरिका राम्रै प्रभावित रहेको बताइन्छ। परराष्ट्रको जिम्मेवारीमा आए लगत्तै हौसिएर भारतसँगको सीमा समस्या समाधानदेखि हमासको बन्धक रहेका भनिएका विपिन जोशीको रिहाईसम्मका मामलामा दृढतापूर्वक अभिव्यक्ति दिएकी आरजुले उत्तिकै सक्रियताका साथ कूटनीतिक भेटवार्ताहरू पनि अगाडि बढाइरहेकी छन्। परराष्ट्र मन्त्री भए लगत्तै परराष्ट्र मन्त्रालय सम्हालेको छोटो अवधिमै आधा दर्जन बढी देशका राजदूतहरूसँग भेट गरिसकेकी आरजुले आफ्नो पहिलो भेटवार्ता भारतीय राजदूतबाटै सुरु गरिन्। यो एक प्रकारको परम्परा नै छ। प्रधानमन्त्री भए भारतै भ्रमणमा जाने, परराष्ट्र मन्त्री भए भेटवार्ता पनि भारतीय राजदूतसँगै गर्ने यो स्थिति बसाइएको छ। असार 31 गते सोमबार परराष्ट्र मन्त्रालयको कमान्ड सम्हालेकी आरजुले भोलिपल्टै नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवसँग भेटवार्ता गरेकी थिइन्। त्यसपछि बल्ल चिनिया राजदूत चेन सङसँगको पालो आयो। स्मरण रहोस् कि ओली देउबाको बालकोट सहमति बिथोल्नका लागि भारतीय राजदूत श्रीवास्तवले बलियो कसरत गरेका भनेर पनि खबरहरू बनेका थिए। तर त्यो भारतको पहल अथवा हस्तक्षेप घुसपैठ सम्भव भएन, सक्सेस भएन र सरकार बन्यो र बनिसकेपछि पहिलो परराष्ट्र मन्त्रीको भेट पनि भारतीय राजदूतसँग भयो। परराष्ट्र मन्त्रीको हैसियतमा पछिल्ला 10 दिनमा आरजुले पहिले भारत, दोस्रोमा चीन, त्यसपछि क्रमशः America, Korea, Japan, Canada, Switzerland, Israel, Sri Lanka, बेलायत लगायतका राजदूतहरूसँग भेटवार्ता गरेकी छन्। भारतप्रिय छवि बनाएकी आरजुको चिनिया मामलामा भने विश्वासयोग्य स्थिति बनेको छैन। नेपालमा सर्वाधिक चर्चा र चासोको विषय बन्ने चिनिया सहयोग परियोजनाहरूका बारेमा हालसम्म अन्य यसअघिका परराष्ट्र मन्त्रीहरूले राख्न नसकेको अडान, अलि टाठो मिजाज आरजुले स्पष्ट भाषामा राखेकी छन्। अलि टाठो मिजाज छ चीनका प्रति आरजुको। संसदीय समितिमै उपस्थित भएर आरजुले चीनसँग गरिएको बेल्ट एन्ड रोड इनिसिएटिभ जो परियोजना छ, बीआरआई, चर्चित बीआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरिकन कार्यान्वयनमा लैजान नसकिने यो कडा अभिव्यक्ति मानिन्छ। त्यो अभिव्यक्ति दिएकी थिइन् आरजु राणाले। बीआरआईलाई त्यति प्राथमिकता नदिएको स्पष्ट भ्याउ मिल्छ। चीनले सोचे जस्तो लडतरो प्रयासबाट सजिलै बीआरआई पारित गर्न नसकिने आरजुको अभिव्यक्तिलाई चीनले कसरी लिन्छ, प्रतीक्षाको विषय छ। अर्कोतर्फ आरजुको अभिव्यक्तिले कम्युनिस्ट प्रधानमन्त्री ओली जो बीआरआईको पक्षधर छन् उनले कति सहजता यसमा महसुस गर्नेछन् हेर्न बाँकी छ। जे होस्, आरजुले यसअघिका परराष्ट्र मन्त्री मात्रै होइन प्रधानमन्त्री तहलाई समेत उछिनेर रफ्तार पक्रेकी छन्। रफ्तारले दुर्घटना पनि निम्त्याउँछ।
गन्तव्यमा छिटो पुग्न पनि सघाउँछ। दुर्घटना या गन्तव्य के हात लाग्छ पर्खेर हेर्नुको विकल्प छैन। खेप्दै आएको चर्को गाली र अपमान पन्छाउँदै तारिफ र सद्भाव आर्जन गर्ने आरजुका लागि यो मौका छ। तर आरजुको विगतले झनै बदनामीको सम्भावना पनि उत्तिकै देखाउँछ। आगे आरजुकै कदमहरूले बताउने छन्। अब विश्राममा जाउँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो सरकारले राम्रो काम गर्दै थियो, यसको सरकारको लोकप्रियता देखेर अत्तालिएर यो सरकार हटाइएको दावी गरेका छन्। प्रधानमन्त्री पद फुस्किएपछि प्रचण्ड पछिल्ला दिन जनताका कुरा गर्न थालेका छन्। अब जनताको सेवामा लाग्ने उनको अभिव्यक्ति छ। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टीको बैठकमा प्रचण्डले ब्रिफिङ गरे। के भने भन्दा सरकार ठुला ठुला काण्डहरूको फाइल खोल्न, पक्राउ गर्न उद्धत थियो, त्यसबाट डराएर रातारात सरकार ढालियो, नयाँ समीकरण, नयाँ सरकार बनाइयो। संक्षेपमा सुनौ प्रचण्डको ब्रिफिङबारे पार्टी नेताको पत्रकारहरूलाई जानकारी, त्यसपछि अर्को प्रसङ्गमा जानेछौँ।
निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने र कहीँ न कहीँ हाम्रो चाहिँ जनतासितको कडी टुटेको थियो, हाम्रो वर्गसितको हाम्रो सम्बन्ध अलिकति कमजोर भएको थियो। त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा निकै ठुलो ऐतिहासिक अवसर प्राप्त भएको छ।
माओवादी र प्रचण्ड मात्रै होइन, पछिल्ला दिन रासोपा र सभापति रवि लामिछाने पनि कठिनाइसँग जुधिरहेका छन् सत्ता गुमेपछिको स्थिति। अब अन्तिममा पछिल्ला दिन कठिनाइहरूसँग जुझिरहेको रासोपाको आगामी कदमका इसाराहरू के कस्ता छन्, पार्टी बैठक बसेर अब कसरी जाने भनेर विमर्शहरू पार्टीले चलाएको छ। समाचार कक्षमा तयार एक रिपोर्ट रासोपा बारेको यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भर्खरै उदाएको दल हो। रासपा रवि लामिछानेको नेतृत्वमा 2079 असार 7 गते स्थापना भएको थियो। स्थापनाको 6 महिनापछि नै भएको आम निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 सिट जित निकाल्दा संसदमा चौथो ठूलो दल बन्न सफल भयो। त्यसपछि भएको पहिलो उपनिर्वाचनमा पनि सभापति रवि लामिछानेले उत्साहपूर्वक मत प्राप्त गरे। सभापति रवि नागरिकता प्रकरणमा अदालतबाट दोषी ठहरिएपछि उपनिर्वाचन गर्नु परेको थियो। सो क्रममा दोस्रो पटक चुनावमा होमिएका रविले चितवन 2 का जनताबाट उत्साहपूर्वक मत प्राप्त गरे। यो उपनिर्वाचनबाट उनी एक्लै आएनन्। तनहुँबाट उपसभापति स्वर्णिम वाग्लेलाई पनि जिताउँदै संसद प्रवेश गराए। यो समयसम्म रासपाप्रति जनताको क्रेज थियो। प्रतिनिधि सभाका लागि भएको 3 क्षेत्रको उपनिर्वाचन मध्ये 2 क्षेत्र रासपाले नै जितेको थियो। रविको जितमा सर्वाधिक मत प्राप्त गर्ने सांसदको रेकर्ड पनि बन्यो। उनले चितवन 2बाट 54,000 भन्दा बढी मत प्राप्त गरेका थिए। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राप्त गरेको 52,000 मतको रेकर्ड रविले नै तोडिदिएका हुन्। स्वर्णिम सहित आएका रविले उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा 21 सांसद बनाए, तर पछि सरकारमा आएपछि आम नागरिकमा रासपाप्रतिको आकर्षण घट्यो। सभापति रविमाथि लागेको सहकारी ठगी प्रकरण र सरकारमै रहेर उचित डेलिभरी दिन नसकेको भन्दै रासपाप्रति नागरिकको अविश्वास पैदा भयो। फलत गत वैशाखमा सम्पन्न दोस्रो उपनिर्वाचनमा रासपाले लज्जास्पद हार बिहोर्नु परेको थियो। इलाम 2मा भएको उपनिर्वाचनमा रासपाका उम्मेद्वारले जमानत नै गुमाए। त्यसपछि रासपा गम्भीर समीक्षातर्फ लाग्यो। पार्टी र संगठन कमजोर अवस्थामा पुगेको अनुभूति गरेका सभापति रविले पार्टीको अवस्था बुझ्न तत्कालीन महामन्त्री मुकुल ढकाललाई देश दौडामा पठाए। तर मुकुलको प्रतिवेदनले रासपामा खैला भैला ल्यायो। मुकुलले एक महिना लगाएर 38 जिल्लाका बुद्धिजीवी र कार्यकर्ताका प्रतिक्रियालाई समेटेर प्रतिवेदन तयार गरे।
आज पार्टी वास्तवमा म एउटा डाक्टर हो, चिकित्सक हो र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ, र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामीलाई जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु। पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
तर मुकुलको प्रतिवेदनप्रति चित्त नबुझाएका रासपा नेताहरूले उनी कुनै समूहबाट प्रेरित र परिचालित भएको निष्कर्ष निकाले। पछि प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सभापति रविसँगै विवाद भएपछि उनी पार्टीको अनुशासन कारबाहीमा परे। अहिले महामन्त्रीको कार्यवाहक जिम्मेवारीमा कविन्द्र बुर्लाकोटी छन्। त्यस्तै कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा मनिष झा रहेका छन्। पार्टीभित्रको यो कलह हुँदै गर्दा रासपा सरकारबाट पनि बाहिरियो। सहकारी ठगी प्रकरणसँगै इलाम उपनिर्वाचनको नतिजाले रासपा कमजोर भएको निष्कर्ष छ। यही निचोडमा पुगेको रासपा अहिले पार्टी संगठनलाई मजबुत पार्ने निष्कर्षमा पुगेको छ। रासपाले विधान संशोधनदेखि पार्टीको सुदृढीकरण अभियानसम्म सञ्चालन गर्ने तयारी गरिरहेको छ। बिहिबार पार्टीको बैठक राखेर रासपाले विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन समेत गरेको छ।
कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ।
त्यस्तै बैठकले अभियान विभागको नेतृत्व गरिरहेका पार्टी सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टीलाई अझ सशक्त बनाउन कर्णाली विशेष अभियान भाद्र दोस्रो सातादेखि सुरु हुने भएको छ।
कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो।
पार्टीका विचार मन्थन गर्न, क्षमता अभिवृद्धि र रणनीतिमा अझै धेरै छलफल आवश्यक ठान्दै रासोपाले निरन्तर रूपमा काम गर्न पार्टीको क्लोज क्याम्प गर्ने पनि निर्णय गरेको छ। यसको नेतृत्व सभापति रवि लामिछानेले गर्ने भएका छन्। त्यस्तै केन्द्रीय विभाग मनोनयन र अनुमोदनको बाँकी कार्य पूरा गर्ने र विभाग मार्फत आफ्नो कार्यविधिको समीक्षा गर्दै पार्टी संगठनलाई मजबुत पार्ने रासपाको तयारी छ। रासपाले विविध भोगाई र सिकाइ अनुसार पार्टी विधान परिमार्जन र आफूलाई परिष्कृत गर्ने योजना बनाएको हो।